बाख्रापालनमा परजीवीको सङ्क्रमण एउटा ठूलो समस्या हो। पशुहरूमा हुने परजीवीको सङ्क्रमणले पशुपालन गर्ने किसानलाई ठूलो आर्थिक क्षति हुने गर्छ। बाख्राहरूमा घाँस तथा माटोबाट जुकाको सङ्क्रमण हुने गर्छ। पशुहरूमा जुकाको सङ्क्रमण हुँदा तौल नबढ्ने, कमजोर देखिने तथा दुध, मासु र अन्डा उत्पादनमा एकदमै कमी आउने गर्छ, जसको कारण पशुपालन गर्ने किसानलाई ठूलो आर्थिक नोक्सानी हुने गर्छ। तर धेरै किसानहरू यसप्रति ध्यान दिएका हुँदैनन्। असल तथा सफल पशुपालकले पशुहरूको स्वास्थ्यलाई ध्यान दिन महत्त्वपूर्ण हुन्छ। पशुहरूले घाँस, दानापानी खाए अनुसार उत्पादन दिन सकेको छ कि छैन, यस विषयमा पनि ध्यान दिनुपर्छ। बाख्राहरू बिस्तारै बढ्ने, दुब्लाउने, बिरामी हुने मुख्य कारण पेटको जुका नै हो। जुकाबाट ग्रसित पशुले जति पोषिलो घाँस, दाना खाए पनि त्यसबाट प्राप्त भएको पोषण उसको शरीरले सोस्नुभन्दा पहिले पेटमा भएका जुकाहरूले खाने भएकाले पशुले थोरै मात्र पोषण प्राप्त गर्छ। अब कुरा गरौँ पशुहरूको पेटमा जुकाको सङ्क्रमण हुँदा देखिने लक्षणहरूको बारेमा। पशुहरूमा जुकाको सङ्क्रमण अधिक हुँदा पशु सुस्त एवं कमजोर देखिन्छ। पशुहरूको वेट कम हुँदै जान्छ। पशुको हाड देखिन सुरु गर्छ। पशुहरूको पेट ठुलो हुन्छ र मासु सुक्दै जान्छ। घाँस तथा दाना खाएको अनुपातमा उत्पादन कम हुन्छ। नाम्लेबाट सङ्क्रमित पशु माटो खाने गर्छ। पशुहरूको शारीरिक चमक हराउँदै जान्छ। छाला, रौँ सुक्खा खस्रो देखिन्छ। जुकाले पशुको बलद चुस्ने भएकाले पशुहरूमा रक्त अल्पता हुने गर्छ, जसको कारण पशुहरूको म्युकस मेम्ब्रेन सुक्खा फिक्का देखिन्छ। अत्याधिक जुकाको सङ्क्रमण हुँदा पशुहरूको पाचन प्रणालीमा गडबडी सुरु हुन्छ। पशुहरूले मन लगाएर नखाने, खाएको घाँस दाना नपच्ने, डायरिया हुने, कहिले कब्जियत हुने। अत्याधिक जुकाको सङ्क्रमण भएमा गोबरमा जुकाहरू देखा पर्छन्। जुकाबाट सङ्क्रमित पशु कमजोर भएकाले समयमा बाली नजाने, उल्टिने, गर्भपतन हुने जस्ता समस्याहरू देखिन्छ। जुकाको सङ्क्रमण भएमा कहिलेकाहीँ गाई, भैँसी, भेडा बाख्राहरूमा च्यापु सुन्निने गर्छ। अब कुरा गरौँ उपचारको बारेमा। बाख्राको पेटमा हुने जुकाको उपचारबारे जान्नु अघि जुकाको जीवन चक्रबारे जान्न आवश्यक हुन्छ। जुकाहरू पशुको पेट तथा आन्द्रामा हुन्छन्। त्यहाँ यिनीहरू अन्डा पार्छन्। जुकाको अन्डा गोबरसँग बाहिर निस्किन्छ। त्यसपछि अन्डाबाट लार्भामा परिणत भएर जुकाका लार्भाहरू हरियो घाँसमा तासिएर बस्छन्। वर्षातको समयमा वा चिस्यान भएको जमिनमा यी लार्भाहरू लामो समयसम्म बाँच्न सक्ने हुन्छन्। जब पशु लार्भायुक्त घाँस खान्छ तब यी लार्भाहरू पशुको पेटमा पुग्छन् र वयस्क जुका भएर पशुले खाएको घाँस दानाबाट प्राप्त भएको न्युट्रिसन, भिटामिनहरू परजीवीले चुस्ने गर्छन्। यसरी यो चक्र निरन्तर रूपमा चलिरहन्छ। बाख्रामा डिवर्मिङको लागि बजारमा थुप्रै किसिमका औषधिहरू उपलब्ध छ, जसको प्रयोग गरी जुकाको उपचार गर्न सकिन्छ। तर साथीहरू, बाख्रालाई जुकाको औषधी खुवाउनु अघि यी कुराहरूमा ध्यान दिन एकदमै आवश्यक छ। नम्बर 1 मा छ बाख्राको तौल। बाख्रा या कुनै पनि पशुहरूलाई तौलको आधारमा औषधिको मात्रा निर्धारण गरिन्छ। त्यसैले बाख्रालाई जुकाको औषधी खुवाउनु अघि बाख्राको वेट थाहा पाउनु आवश्यक हुन्छ। बाख्राको तौल अनुसार औषधिको मात्रा दिँदा प्रभावकारी तरिकाले काम गर्छ, तर बिना हिसाबको औषधी खुवाउँदा ओभरडोज या अन्डरडोज हुन सक्छ। नम्बर 2 मा छ प्रेग्नेन्सी अवस्था। बाख्रालाई जुकाको औषधी खुवाउनु अघि बाली लागे नलागेको थाहा पाउनु जरुरी हुन्छ। प्रेग्नेन्सीको अवस्थामा कुनै कुनै औषधिले बाख्राहरू टुइन सक्छ। यस अवस्थामा एल्बेन्डाजोल भन्ने औषधि खुवाउनु हुँदैन, यसले पशुमा एबर्सन हुन सक्छ। प्रेग्नेन्सीको अवस्थामा बाख्रालाई जुकाको औषधि खुवाउनु परेमा अक्सिक्लोजनाइड वा फेनबेन्डाजोल भन्ने औषधि खुवाउन सक्नुहुन्छ। बाख्रा बाली लागेको सुरुको महिना र ब्याउने अन्तिम महिनामा नखुवाएर बाली लागेको तेस्रो महिनामा अक्सिक्लोजनाइड वा फेनबेन्डाजोल भन्ने औषधि खुवाउनु भयो भने कुनै हानि गर्दैन। नम्बर 3, बाख्राको स्वास्थ्य अवस्था। बाख्रालाई जुकाको औषधि खुवाउनु अघि बाख्राको स्वास्थ्य अवस्थालाई पनि ध्यान दिनुपर्छ। यदि तपाईको खोरमा बाख्रा बिरामी छ भने त्यस बाख्रालाई जुकाको औषधी नखुवाउनुहोला। यदि त्यस्तो बाख्रालाई जुकाको औषधी खुवाउनुभयो भने फाइदाभन्दा पनि नोक्सानी बढी हुन्छ। त्यसैले जुन जुन बाख्राहरू स्वस्थ छन् ती बाख्राहरूलाई मात्र डिवर्मिङ गर्नुपर्छ। बाख्रालाई जुकाको औषधी खुवाउँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा अब चर्चा गरौँ। नम्बर 1, पशुहरूलाई जुकाको औषधी खाली पेट दिनुपर्छ। नम्बर 2, बाख्राको पाठापाठीलाई पहिलो पटक 1 महिनाको उमेरमा जुकाको औषधी खुवाउनुपर्छ र यही समयमा माउ बाख्रालाई पनि औषधी खुवाउन उपयुक्त हुन्छ। पाठापाठीहरूमा गोलो जुकाको सङ्क्रमण हुने भएकाले पाठापाठीलाई एल्बेन्डाजोल वा फेनबेन्डाजोल भन्ने औषधी खुवाउनुपर्छ। त्यसपछि प्रत्येक महिना 3 पटकसम्म गोलो जुका विरुद्ध फरक फरक प्रकारको औषधी खुवाउनुपर्छ। जब पाठापाठीहरू घाँस खान सुरु गर्छन् त्यसपछि मात्र नामले माटेको औषधी खुवाउनुपर्छ। यसरी घाँस खाने पाठापाठीहरूलाई प्रत्येक 3-3 महिनामा जुकाको औषधी खुवाउनुपर्छ। नम्बर 3, बाख्रालाई जहिले पनि जुकाको औषधी खुवाउँदा बडी वेटको आधारमा खुवाउनुपर्छ। नम्बर 4, गर्भिणी बाख्रालाई जुकाको औषधी खुवाउनु परेमा बाली लागेको तेस्रो महिनामा वा बाली लागेको 1.5 महिनापछि र ब्याउने 1 महिना अगाडि खुवाउनुपर्छ। यस अवस्थामा अक्सिक्लोजानाइड वा फेनबेन्डाजोल भन्ने औषधी खुवाउन सुरक्षित मानिन्छ। नम्बर 5, खसी बोकालाई जुकाको औषधी खुवाउनु परेमा प्रत्येक 3-3 महिनामा वा गोबर जाँच गराएर खुवाउनुपर्छ। नम्बर 6, माउ बाख्रालाई जुकाको औषधी खुवाउनु परेमा बाली लाग्नुभन्दा अघि वा पाठापाठी छुटाइसकेपछि खुवाउनुपर्छ। नम्बर 7, पशुहरूलाई जुकाको औषधी खुवाउँदा प्रत्येक पल्ट फरक फरक प्रकारको औषधी खुवाउनुपर्छ। नम्बर 8, कमजोर पशुलाई जुकाको औषधी खुवाउनु परेमा मल्टिभिटामिन वा भिटामिन बी कम्प्लेक्सको इन्जेक्सन 3 दिनसम्म लगाउँदा बढी प्रभावकारी हुन्छ।